यो आमा याङ्रीको यात्रा स्टार्ट हुँदैछ यहाँबाट। तपाईँहरू देखिरहनु भएको छ सबजना बाइकमा रेडी। ल हाम्रो दाईहरू सबजना मोडलहरू हुनुहुन्छ यहाँ। आमा याङ्रीको यात्रा हामीले ठ्याक्कै जोरपाटी चोकमा त यो दक्षिण ढोकाको साइडमा। अब यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ। अहिले रातिको 11 बजेको छ, ए बिहानको 11 बजेको छ, सरी। हामी अहिले साखु आइपुगेको छौँ। यो साखु गेट हो। साथीहरू यहाँ हुनुहुन्छ, दाईहरू सबैजना। यो हामी ल हामी यो गेटअपमा छौँ, म पनि यो गेटअपमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यो हामी अहिले जर्सिङ पौवामा छौँ। एकदमै नजिकको डिस्टेन्स हो साँखु जर्सिङ पौवा। छु, मेरो बाइक यतै छ, दाईहरू साथीहरू त्यहाँ हुनुहुन्छ सबैजना। अब हामी यो हाइवेसित जान्छौँ। यसरी टोली। यो चाहिँ अब मेलम्ची, हामी मेलम्चीमा आएर यो तपाईँको होटल नेवा भन्ने लोकल थकालीको भान्साघर रहेछ। खासै मिठो खाना चाहिँ लागेन, तर पनि हामीले खाना खायौँ र अब टोलीहरू खाना खाइसकेपछि अब हामी मास्तिरको यात्रा तयारी गर्दैछौँ। यहाँको पसलहरू। यो हामी मेलम्ची कटेर आएपछि यो कच्ची बाटो चाहिँ पुरै यो हामी करिब करिब 3 घन्टाको कच्ची बाटो हिँड्नुपर्छ। ड्राइभर दाइले लभ देखाउनु भएको छ, लभ साइन। जाडो छ भनेर आएको, साह्रो गर्मी रहेछ हौ यो ठाउँ त। ल हेर्नुहोस्। गर्मी छ। अब हामी अहिले कति बज्यो, हामी करिब करिब 4:30 बजीतिर डेस्टिनेसनमा पुग्छौँ। यो अस्तिको खोलाले पुरै हेर्नुहोस्, अस्तिको पुरै घरहरू सबै डुबाएको छ, यो पुरै डुबान परेको छ।
यस्तो बिचमा पनि घर बनाएको छ यार।
यो खोलाको बिचमा घर बनायो कि खोला बिचमा छिरायो भन्ने कुरा हो त यो। पुरै खोलामै यो घर छ। यो अब खोलामा घर बनायो कि खोला घरभित्र छिर्यो भन्ने कुरा चाहिँ यो पत्ता लगाउन बाँकी छ यहाँ। सो हामी बिहान जोरपाटीबाट हिँडेको, अहिले हामी मेलम्चीमा खानासाना खाएर यो एउटा एरियामा छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरै घर डुबाएको छ पानीले। यो अब खोला पानीभित्र पस्यो कि घर पानीभित्र पस्यो भन्ने कुरा चाहिँ कन्फ्युजन छ। यो चाहिँ रमाइलो एरिया छ। अब हामी उता दाईहरू हुनुहुन्छ सबैजना, यता महेश दाई हुनुहुन्छ।
यो मैले माथिबाट पानी छोडेको थिएँ, माथिबाट यसो हात गरेर त यहाँ आएर उ भएछ कि मेलम्चीको। अनि ऊ त्यसको दारी चाहिँ कालो थियो त्यति बेला, मेलम्चीमा धुँदाखेरि सेतो भएको।
यो बाटोको धुलोले हो, बाटोको कालै हो, बाटोको धुलोले गर्दाखेरि सब यसलाई सब झार्नु बिस्तारै झार्दैछु। ए।
हामी जाँदैछौँ अब यहाँ उकालो चढ्दैछौँ, एकदमै कच्ची बाटो छ। तपाईँहरू देख्नुहुन्छ धुलो उडिराखेको छ सबैजना है। यो डाँडा हेर्नुहोस्, यस्तो डाँडा छ। बाटो चाहिँ एकदमै भयावह छ। ल हेर्नुहोस्, यस्तो कच्ची बाटो, यस्तो ढुङ्गा, यस्तो ढुङ्गाबाट उठाएर जानुपर्छ। यस्तो उकालो छ, पहिरो पहिरो गइरहेछ। यो अहिले पानी परेर एकदमै बिग्रिरहेको रहेछ बाटो यो टाइममा चाहिँ।
यताबाट है, यताबाट।
ल हेर्नुहोस् बाइकहरू यसरी। ल हेर्नुहोस् हाम्रो बुलेट यसरी बाइक पनि पल्टेको छ, तर एकदम अप्ठ्यारो अवस्था छ। बाटो चाहिँ एकदमै डेन्जर रहेछ।
एकैछिन एकैछिन।
उता उता उता।
लेफ्ट लेफ्ट
त्यो प्लास्टिकमा तुर्लुङ्ग झन्डेको चाहिँ कुखुरा हो, त्यो सिँगै सिँगै कुखुरा। एकदम अप्ठ्यारो बाटो हुँदै हामी तार्के घ्याङ भन्ने ठाउँ आइपुगेको छौँ। यो तार्के घ्याङ, यहाँ सबैजना हुनुहुन्छ, रमाइलो। तार्के घ्याङ भन्ने ठाउँ यो चाहिँ रमाइलो गाउँ रहेछ। यस्तो दुर्गम, यति अप्ठ्यारो बाटो छ, तर पनि हेर्नु यस्तो रमाइलो गाउँ छ।
सुगम हो, सुगम।
एकदमै यस्तो रमाइलो गाउँ रहेछ यहाँनिर है। सूर्य दाई, कस्तो हो त यात्रा?
ए एडभेन्चर।
लड्नु भयो कि लड्नु भएन?
लड एकचोटि।
एकचोटि लडे।
यहाँ
यो चाहिँ हाम्रो सरोजको कपिराइट प्याटेन्ट डायलग हो यो।
ओ दाजु,
के छ त?
होइन त अनि आइया।
ए यहाँ साफ पनि छ।
एकदम रमाइलो ठाउँ छ यो।
तपाईँ चाहिँ आउने भनेर चाहिँ के हो त? अनि के हो सर, तपाईँ आउने भनेर नआइदिने?
यो मङ्की पक्स, यो मङ्की पक्स।
हामी यो कहाँ आइपुग्यो दाइ?
हामी बेस क्याम्प।
आमा याङ्रीको बेस क्याम्प आइपुग्यो। हामीले कुखुरा लिएर आएको थियो, दुइटा सिँगै सिँगै कुखुरा। ल हेर्नुहोस् यहाँ हामी अब कुखुरा, सेफ सन्तोष दाइले कुखुरा काट्दै हुनुहुन्छ। कतिको जाडो हुन्छ बिहान?
यहाँ त जाडो माइनस त राति त पुग्छ 3-4।
माइनस 3-4 पुग्छ?
हजुर।
ल हामी यो छौँ, बेस क्याम्पमा छौँ।
आइस जाम छ।
यहाँ रमाइलो छ, यहाँ धेरैवटा ग्रुपहरू छ, म्युजिकहरू भइरहेको छ।
पानी खुवाउनु न।
हजुर।
पानी। कफी त। चिसो पो भयो।
यो बिहानको मजाले तातो घाम लागेको छ। तपाईँहरू यो डाँडा यहाँ देखेको डाँडा यही हो याङ्री। हेर्नुहोस् यसरी टक्क यहाँ ब्रेकफास्ट, चाउचाउ अन्डा छ। यो टेन्टहरूमा मजाले बस्न मिल्छ, सुत्न चाहिँ अलिक गाह्रो छ। यो चाहिँ आमा याङ्रीको बेस क्याम्प, यो एउटा सानो होटल टाइपको छ। यहाँ तपाईँहरू टेन्टमा बस्नुपर्ने हुन्छ र यसको लेफ्टतिर राइटतिर पनि अरू होमस्टेहरू, अरू रिजोर्टहरू पनि वरिपरि रहेको छ होइन। आफ्नो गाडी हुनेहरूलाई चाहिँ वरिपरिको अरू रिजोर्टहरूमा बसेर पनि बिहान चाहिँ सजिलै हुन्छ। सुत्न चाहिँ एकदमै समस्या, सानो टेन्टमा 8 जना 10 जनासम्म पनि सुत्नुपर्ने अवस्था रहेको छ। र यहाँ विभिन्न गभर्मेन्टको कामहरू पनि भइराखेको छ। अस्तिको ठुलो बाढी पहिरोले गर्दाखेरि चाहिँ यो मेलम्ची एरियाको सबै सोइल टेस्टको कामहरू चाहिँ नेपाल सरकारबाट भइरहेको रहेछ। र यहाँ चाहिँ यहाँ लेबरको टिम र इन्जिनियरहरूको टिम चाहिँ विगत 20-25 दिनदेखि यहीँ बसेर आफै पकाउँदै खाँदै काम पनि भइरहेको रहेछ। हामी आउने बेलामा यो बाटो सोचे जस्तो सजिलो छैन, एकदमै धेरै गाह्रो पनि छैन है। कति अब फोर व्हिल गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ, फोर व्हिल गाडीहरू पनि आएको छ यहाँनिर। स्कर्पियो बुकिङ गरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। बेस क्याम्पबाट ठ्याक्क तपाईँको यो गेटबाट सिधै छिर्दै छिर्दै सिधै डाँडा गएर देखिएको जुन छ त्यो माथिको मन्दिर त्यही नै हो आमा याङ्री। एकदमै ठाडो उकालो छ, अलिकति हाइकिङ प्र्याक्टिस भएन भने चाहिँ स्टार्टिङमा गाह्रो हुने देखिएको छ। टेन्ट यसरी राखिएको छ, यो म्याट्रेसहरू यस्तै हुन्छ। यहाँ रुमहरू यस्तै हुन्छ, यस्तै रुममा 8 जना 10 जनासम्म सुत्नुपर्ने हुन्छ। यो टेन्ट हो यो। यो माथि देख्नुभएको ठाडो उकालो नै आमा याङ्रीको टेम्पल हो। याङ्रीको अर्थ चाहिँ धन लक्ष्मी भन्ने छ र लक्ष्मीको धनको माता। शुद्ध मनले मनोकामना गर्यो भने मनोकामना पुरा हुन्छ भन्ने यहाँको विश्वास पनि रहेको छ। यो ठाडो उकालो तपाईँहरू चढ्नुपर्ने हुन्छ। यो बेस क्याम्प एरिया, अरे उकालो तपाईँले अगाडि देखेको नै आमा याङ्रीको हो गन्तव्य स्थल। अहिले बिहानको 9 बजेको छ, सबैजना ब्रेकफास्ट खाँदै हुनुहुन्छ, नुडल्स। यो होटलमा यो भाले कुखुराहरू पनि छ, तर यहाँ चाहिँ काटमार गर्ने चलन छैन। तपाईँले बाहिरबाट आफैले मासुहरू लिएर आउनुभयो भने यो होटलले यहाँ पकाइ पनि दिन्छ। यो एरियामा चाहिँ काटमार गर्नलाई चाहिँ नर्मल्ली निषेध गरिएको छ। यो एरियामा अरू होटल रिजोर्टहरू पनि रहेको छ, तपाईँहरूले अरू होटल रिजोर्टहरू पनि बुक गर्न सक्नुहुनेछ। शुक्रबार शनिबार चाहिँ एकदमै धेरै क्राउड हुने हुनाले सकेसम्म दिउँसो 2-3 बजेसम्म आउनुभयो भने तपाईँले ठाउँ पाउनुहुन्छ वा चाहिँ तपाईँले फोन गरेर पनि बुक गर्न सक्नुहुनेछ। यो टेन्टहरूको एरिया भयो। हामीले यहाँ हिमाल देखाउँछ तपाईँलाई। बेस क्याम्पबाट पनि एउटा सानो हिमाल देखिन्छ। सो नर्मली तपाईँहरू यहाँ आउँदा चाहिँ आफूलाई चाहिने सम्पूर्ण सामानहरू, कफीहरू छ भने कफीहरू, टावलहरू, नेपकिनहरू, वेट टिस्युहरू होइन, आफ्नै तपाईँको चाहिँ ब्यागहरू, जस्तो बोतलहरू, आफ्नै हट बोतलहरू, सबै आफ्नो व्यवस्थाहरू गरेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो ड्रिङ्क्स गर्नेहरूले चाहिँ आफूले ड्रिङ्क्सहरू पनि ल्याउन सक्नुभयो। मासुहरू यहाँ काटमार गर्न नमिल्ने, यहाँ चाहिँ देवी रिसाउनुहुन्छ, माता रिसाउनुहुन्छ भन्ने प्रचलन रहेकोले तपाईँहरूले आफैले बाहिरबाट नै काटेर लिएर आउनुभयो भने यहाँ पकाउन मिल्ने वा हामीलाई पकाउने ठाउँ व्यवस्था गरिदिने पनि प्रचलन रहेको छ। यो अहिले एकदमै तातो घाम लागेको छ। यो बाटोमा बाइक बिग्रेर हामी भैँसीको दामलोबाट जोगाड गरेर बाइक तान्ने तर्खर गर्दैछौँ।
यो चाहिँ समातेर लिएर आएको।
त्यही निमासित मागेको।
आएको थियो, त्यो बेला बाइक उसलाई फोन गरेको, त्यो तात्यो भने हुन्छ, नभए बाइक काम छैन भनेर भन्नु।
अनकन्टा डाँडामा बाइक बिग्रिएको छ। सो बाइकमा आउँदाखेरि चाहिँ एकदमै फुल्ली प्रिपेयर भएर आउनुपर्ने देखिएको छ।